तर अझ पनि यो खै गाडी खत्तम हुन्छ बाटो।
पानी नपरे खिची भन्ने।
अहिले हेर्नुपर्छ कि अब खुल्छ जस्तो छ त्यो डोजर, एउटा गाडी त छिरिहाल्यो नि। हो के गाडी अलिअलि अलिअलि सर्दैछ है, सर्दैछ तर एकदम गाह्रो। हाम्रो ट्राफिक दाइहरूले चाहिँ अब एकदम हेर्दै हुनुहुन्छ, गाडीहरू मिलाइ मिलाइ पठाउनु भएको छ। अनि फेरि पानी फेरि पर्न थाल्यो होइन, एउटा साइकलहरू यस्तो डुब्ने खालको खाल्टो परेछ है। ल हेर्नुहोस्, पुरै हिलोले पुरै। बाइकहरूलाई चाहिँ एकदम गाह्रो छ कि है।
गयो भने त स्कुटीले गाह्रो छ।
हेर्नुहोस्, ओ my God, बाइकवालाहरूलाई चाहिँ गाह्रो छ है, चिप्ल्यो भने लड्छ, पानी पनि परिरहेछ। डोजरले बाटो मिलाउँदै पनि छ, तर पानी परेको परै छ, झन् एकदम खाल्टो खाल्टो भइरहेछ बाटो है। ऊ त्यो भाइले छाता बोकिरहेको छ, छाता यता मगाउनु पर्ला। ओ my God यार, बाटोको बिजोग हेर। सानो सानो गाडी त साँच्चै आउनै नसक्ने रहेछ कि, सानो सानो गाडी त छुन्छ जहाँ पनि। ओ पानी दर्क्यो यार अहिले त झन्। एउटा ट्रक बल्ल बल्ल पास भयो, अर्को ट्रक पनि अब उताबाट अब थोरै थोरै एक दुईवटा एक दुईवटा गरेर खुल्दैछ। त्यहाँ माथि गएर फेरि जाम होला होइन। पानी आयो, ऊ त्यो छाता मगाउनु पायो नि हुन्थ्यो यार खुट्टालाई।
पानी पऱ्यो भने के गर्नु?
लाइन
सर सानो गाडीहरूको बिजोग छ यार,
पानी त पर्दैछ फेरि।
पानी ढल्किरह।
ल भाइ समाउ ल।
यो फेरि नयाँ गाडी रहेछ है, सानो सानो के ल
ल यो खतरा चलेको नि यो गाडी, इलेक्ट्रिक हो यो, एमजीको।
हो, इलेक्ट्रिक होइन त एमजी हो। ल यार,
अब चारजना उठ्नु पर्छ, पाँचजना मजाले हिँड्छ।
अनि यसले छुँदैन भने
हाइट त छ नि त उ तल। यो त अहिले भिडियो देखिँदैन यो गाडी। एउटा सानो फ्यामिली हिँड्नु मिलिहाल्छ मजाले।
यो पाराले त कहिले खुल्ने यार बाटो फेरि। कहाँसम्म पुगिहाल्ला त्यो आधा माइलभन्दा तलतिर होला जाम।
पानी पर्छ भने
यो पानी पर्छ कि गएपछि
पानी रोकिदियो हुन्थ्यो एकचोटि भनेको।
एकचोटि अब आएर सानो सोह्रै भयो, पानी पर्न थालिहाल्यो।
गाडी गाडी एउटै पिलारी चाकेर
सही छ त थियो। ओ my God, त्यो ट्रक क्या चिप्लिएको के ल। अहिले पुरा त्यहाँबाट पानी बगाइदिइरहनु भएको छ होइन। त्यो गाडी त क्या लचक लचक गरिरहेको रहेछ कि, पुरै चिप्ले जस्तो के।
त्यहाँ चाहिँ उडाउनु त कहीँ चाहिँ सर लानु पर्ने।
पानी रोक्थ्यो भने त है यहाँबाट सर त्यो त्योसम्म जान्थ्यो कि, राइजिङको स्कुलसम्म जान्थ्यो, सर दामी हुन्थ्यो कि।
ए हेलरी पाले पार्किङ लाग्यो
ट्राफिक र
जाम भएको डबल
ठिकै छ। ओ किन ढोका खोलेर हेऱ्यो? हाम्रो गुरुले पुरा ढोका खोल्दै हेरिरहेको रहेछ। गाह्रो छ ड्राइभरको जिन्दगी पनि है। बाटो
माथि हेर नि।
वो लभली। के हो यो?
के
अरू त त्यस्तै हो, बाइकहरूको चाहिँ के, बाइकहरूलाई चाहिँ साह्रै समस्या। छुस्सो गऱ्यो भने पनि चिप्लिन्छ। पानी रोक्यो,
के होइन, पानी
रोकिरहेन। अहिले चाहिँ तलतिरबाट आउने गाडीहरू मात्रै खुलिरहेको छ है। त्यहाँ बैरेनीमा डोजर लगाएको लागेको छ, तर पनि बाटो राम्रोसँग अझ भइसकेको छैन। सानो सानो गाडीहरूलाई चाहिँ एकदमै गाह्रो छ, अलि ठोक्किने सम्भावना धेरै हुन्छ है। रमाइलो भयो। म त बाई बाई गर्दै नै हिँडेको थिएँ।
ओए बाई बाई गरे।
उनीहरू इन्डियन गाडीहरू आइरहेको छ कि त्यहाँ।
इन्डियन इन्डियन बाइक जानै गाह्रो छ, बहिनी जानै गाह्रो छ।
नानी नो नो नो, हैया हुन्छ, हैया हुन्छ बेबीलाई। उ ल ल ल, बाइक झन्डै चिप्लो ह, के गर्ने?
परेखाले छिटो हान्नु कि
पानी आएको र हेर, अलिअलि आइरहेछ यार। रोके हुन्थ्यो भने पानी रोक्यो भने एक सर्ट चाहिँ सबै लिएर भाग्ने भनेको।
भागीलाई
घरबाट फोन त आएको छैन नि।
उडाउला दिन छैन जस्तो। नयाँ बुलेट
तर बुलेट रेडमा कस्तो नसुहाउने कि है।
मलाई बुलेट राम्रो छैन नि अहिले। हेर
ए ल, अब उताबाट सरासर गाडी आउनु थाल्यो। अब त सरासर आउनु थालिहाल्यो नि। पल उता तलतिरबाट चाहिँ सरासर आउनु थाल्यो। अब यताबाट छोड्ने चाहिँ कतिखेर हो? अब यो माथितिरबाट छोड्ने चाहिँ कतिखेर हो? अब कहाँसम्मको जाम हो यो?
यो सिमले माथि त धारी पनि कटिसक्यो होला।
हो यस्तो गाडी, यस्तो बाइक कसरी चलाउँछ है? यस्तो गाह्रो हुन्छ नि यस्तोमा त।
ए
पहिरो हान्ला चाहिँ फेरि बङ्गै हान्ला फेरि पहिरोले, समस्या हुन्छ नि फेरि।
गएर भनेर
हामी कस्तो रिक्स ठाउँमा बसिरहेको छ हेर्नु, ठ्याक्कै यो पहिरोको ठ्याक्कै मुनि आएर बसेर चाहिँ भिडियो बनाइरहेको छौँ। एकदम गाह्रो छ है, गाह्रो हुन्छ नि। अब यताबाट छोड्छ जस्तो लाग्यो गाडी अब, किनभने त्यहाँसम्म गाडी आयो होइन। सबै इन्डियन गाडी भन्दा छैन है,
कोही परेन भन्ने।
होइन हल्का फुल्का छिटा हानिरहेको छ, ठिक छ अहिले, हल्का फुल्का छिटा हाने के। अब यताबाट गाडी छोड्छ अब मेरो विचारमा चाहिँ। छाता त्यहीँ राखिदियो,
म हिँडेर गएँ त।
बाइक लिएर जा न, बाइक लिएर जा, म त्यहीँ आउँछु कि, त्यहीँबाट तेरो घरसम्म हिँडेर आउँछु कि।
कहाँ बाइक ल्याएर ल
छाता त्यहीँ भुइँमा राख
बिचै लाग्छ।
है, त्यही गर ल, बाइक लिएर जा है। मान्छेहरू चाहिँ अब कति त हिँडेर पनि आइरहेछ है, गाडी उता छोडेर। ल ल ल, नानीलाई त्यही जुत्ता के अरे उसले काट्ला फेरि, फुच्चीलाई ढुङ्गाले काट्ला कि, त्यही भएर।
हजुर।